यो भाँडो किन मचाए? यसको पछाडि गणेशमानको मात्र हात छैन, शक्तिको हात छ, ब्रिटिसको हात छ।
एउटा मनकामना मन्दिरमा लाइसेन्स नागरिकता लिए जस्तो भएको छ। कुनै पनि बेहुला बिहा गर्ने बित्तिकै मनकामना टेक्छ। त्यो मनकामना टेक्नु भनेको त्यो त त्यहाँका लागि आर्थिक लाभदेखि लिएर धेरै अहिले चन्द्रगिरी जान्छ।
किनभने त्यो सम्पन्न हुने बित्तिकै ब्रिटिस विश्वको सामु निहुरनुपर्छ। युद्धमा लानै नपाइने नेपालले लहर मारेछ।
अब यत्रो योजना आँटेर अनि तपाईँहरूको बिचमा यो विवाद आउनु अब तपाईँहरूको आन्तरिक कारण हो अथवा बाहिरबाट सुरुवात भयो, देख्दाखेरि बाहिरबाट भयो भन्ने कुरा अब आरोप बाहिर लगाइन्छ।
त्यो काम बिगारेको ठाउँमा त उद्घाटन गर्दाखेरि सबै गरेर हेरेका हुन् नि, जो कि मैले 6-7 करोड त भूपुसेनसँग ऋण लिएर चाहिँ के अरे निर्माण गरिसक्यो, सरकारको पनि पैसा परिसक्यो, नेपाली जनताको पैसा परिसक्यो। त्यस कारणले यस्तो कार्यमा चन्द्रबहादुर र गणेशमानले किन यो गर्यो? शङ्खनाथ रिमाललाई सोध्न पर्ने कि नपर्ने, मलाई सोध्न पर्ने कि नपर्ने, त्यहाँका स्थानीय जनप्रतिनिधिलाई सोध्न पर्ने कि नपर्ने, त्यत्रो 80 लाख रुपियाँ र कसैलाई सोधे? त्यहाँको स्थानीय जनप्रतिनिधि अध्यक्षलाई नसोधेका छन्, न त्यहाँ स्थानीय गण्यमान्यलाई राखेर उ गरेका छन्। यो भाँडो किन मचाए? यसको पछाडि गणेशमानको मात्र हात छैन, शक्तिको हात छ, ब्रिटिसको हात छ। किनभने त्यो सम्पन्न हुने बित्तिकै ब्रिटिस विश्वको सामु निहुरनुपर्छ। युद्धमा लानै नपाइने नेपालले लहर मारेछ। युद्धमा अहिले पनि ब्रिटिस सेनाको गोर्खालीहरू गैर सैनिक हुन्। यो नेपालीहरू ब्रिटिस सेनामा वैध हुनको लागि कि नेपाल ब्रिटिसको उपनिवेश हुनुपर्छ, कि नेपाल र बेलायत देशको बिचमा आधिकारिक औपचारिक सन्धि गरेर दुई देशको सरकारले अनुमोदन गर्यो भने त्यो त दुइटै गरेको छैन। यो त राणाकालीनदेखि राणालाई धम्काएर हौकाएर प्रलोभन देखाएर यो सेवाको सुरु भएको अनि त्यसैलाई निरन्तर भइरहेको हो कि अहिले पनि आधिकारिक होइन। त्यस कारणले यसमा सबै नेपालीको चासो हुनुपर्छ। सबैले चाहिँ के अरे आज हाम्रा पिता पुर्खाहरूलाई ब्रिटिसले लडेर चाहिँ दास नबनाएको यस्तो नहोलान्। एउटा सुवेदीलाई लडेर त्यो जमाना दास बनाएको थियो भने अहिले सबै सुवेदी पऱ्यो नि होइन। त्यस कारणले अब डाक्टर गिरीको हजुरबुवालाई बुवाले समेत ब्रिटिसको बन्दुक बोकिसकेको रहेछ नि। त्यस कारणले त्यो चाहिँ लाहुरीहरूको मात्र ऊ होइन, हामी नेपालीको साझा सम्पदा हो, गौरवको ऐतिहासिक सार्वजनिक महत्त्वको सम्पदा हो। त्यो निर्माण काममा त्यो निर्माण गर्न सक्ने बित्तिकैमा विश्वमा नेपाल कहाँ पुग्छ पुग्छ। त्यसले आज यही कुराको जानकारी गर्नु मैले चाहिँ न्याय माग्नुको निम्ति मलाई न्याय दिनुहोस्। कम्तीमा त्यत्रो रकम ल्याएर ल मसँग त उहाँहरूको चाहिँ सहमति भएन, त्यहाँकै स्थानीय जनतालाई गण्यमान्य व्यक्तिहरूलाई सल्लाह गरेर कसरी निर्माण गर्ने भनेर भन्नु पर्छ पर्दैन। त्यहाँ त गणेशमानको निजी पैसा भए पनि त्यसरी चाहिँ के अरे सम्पदाको संरचनालाई बिगारी गरी निर्माण गर्न पाइँदैन। त्यो त सरकारी पैसा हो, किन गरे यो? उसमा हाम्रो झगडा होला ल, झगडा भयो भन्दैमा त्यो त राष्ट्रिय सम्पदाको चाहिँ बर्बाद बनाउने यो गर्ने अधिकार छैन कसैलाई, बाउलाई भए पनि छोड्नु हुँदैन। यी आज म त सिधै अख्तियारमा निवेदन पनि गर्छु, मेरो बारेमा अलिकति अनुसन्धान गरिदिनुहोस्। आज म कुन हालतमा रहेछु, कस्तो अवस्थामा रहेछु मेरो परिवार, अलिकति समय दिएर अध्ययन गरिदिनु भयो भने राज्यले मलाई चाहिँ न्याय दिएको महसुस गर्नेछु, म आफै भन्नेछु। मेरो बारे त पर्यो, काठमाडौँमा पनि 8 करोड खायो भनेर पर्यो, केही पनि पाएन। स्कटल्यान्डको आड आएर चाहिँ के अरे एक महिनासम्म बसेर चाहिँ अनुसन्धान गरिसक्यो मेरो बारेमा। यो पश्चिमेली राष्ट्रहरूको सबभन्दा यो यिनीहरूको राजनीति के हो भने उसको अप्ठ्यारो पर्ने कुरा आयो भने यो आर्थिक हिँडेमेले गरिदियो भने, जब आर्थिक म ऊ लगायो भने यो नाकाबन्द हो भने ऊ चाहिँ अघि बढ्न सक्दैन भन्ने यसको राजनीति नै यो हो। त्यस कारणले सालमिडाँडामा पदमबहादुरले पैसा खायो भनेर प्रचार गरिदियो भने पैसा कसैले दिँदैन, त्यहाँ चाहिँ निर्माण हुँदैन। निर्माण नभएपछि उसको पोल खुल्दैन। यही हो। अब त पोल त यसरी खुल्यो। अब एक नम्बरमा ब्रिटिसले यी गोर्खा सैनिकहरू चाहिँ वैध हुन्, भन्न सकोस् विश्वसम्म। यो सैनिक वैध हुनको लागि त नेपाल उपनिवेश हुनु ब्रिटिसको के भन्नु पर्यो, नेपाल ब्रिटिसको उपनिवेश, नत्र भने त्यहाँ के अरे, नत्र भने किन लहरो मार्यो? हामीले नेपाललाई पनि, नेपाल सरकारलाई पनि विश्वसम्म कुरो उठाउन सजिलो होस् त्यो समाधिबाट भनेर हामीले त्यस्तो अचुक निर्माण बनायो कि।
अब हामी फेरि स्याङ्जावासीको लागि त्यो झन् आफ्नै निकटको गहना भयो। अब यत्रो योजना आँटेर अनि तपाईँहरूको बिचमा यो विवाद आउनु अब तपाईँहरूको आन्तरिक कारण हो अथवा बाहिरबाट सुरुवात भयो, देख्दाखेरि बाहिरबाट भयो भन्ने कुरा अब आरोप बाहिर लगाइन्छ। तपाईँहरू भाइ भाइमा यो समस्या किन भयो?
र त्यहाँ जुन त्यहाँका पदाधिकारीहरूले जसरी बोले अथवा चाहिँ तपाईँले त्यहाँका स्थानीय प्रतिनिधिलाई थाहा छैन, जनप्रतिनिधिलाई भनिरहँदाखेरि गाउँपालिकाको अध्यक्ष त्यहीँ हुनुहुन्थ्यो, प्रदेशको मन्त्री गएर उद्घाटन गर्नुभएको छ। तपाईँले भनिरहेको गणेशमान गुरुङ पूर्व जनप्रतिनिधि हो, अहिले नभए पनि त्यो खालको प्रभाव राख्न सक्ने व्यक्तित्व हो होइन। कमल दाईले सोधे जस्तो यत्रो तपाईँ ब्रिटिस हल्लाउनु भयो, बेलायत हल्लाउनु भयो होइन, एउटा नेपालको मुद्दा यो ढङ्गले उठाउनु भएको छ, त्यो आफैभित्र चाहिँ समायोजन गर्न नसक्नुको एउटा कमजोरी पाठ कहीँ कतै तपाईँमा पनि छ कि?
जब उहाँले रकम निकासित गरेर लगेर बिगारिसक्नुभयो, त्यो काम बिगारेको ठाउँमा त उद्घाटन गर्दै सबै गरेर हेरेका हुन्। रकम सबभन्दा पहिला रकम निकासी गर्दाखेरिमा अध्यक्षलाई थाहा दिए, ल यति सरकारबाट यति रकम आउँदैछ, हामीले कसरी काम गर्ने। अब त्यही कुरा म के अरे जानकारी दिँदैन भने मन्त्रीजी आएछन् भन्दै त सबै गाउँलेहरू भेला भइहाल्छन् होइन र? हाम्रो मेन कुरा भनेको जब चाहिँ के अरे त्यो सालमिनाडाको योजनाले दिएको रकम उहाँहरू फेरि कुनै त्यहाँका सम्बन्धित निर्माण सम्बन्धी अधिकारी व्यक्ति पनि होइन, त्यहाँको अधिकारी व्यक्ति म हुँ, शङ्करनाथ रिमाल। हामीलाई थाहा नदिकन त्यो रकम लिएर लगेर त्यहाँ चाहिँ त्यो बिगार्ने काम किन गरे, प्रश्न यो हो। अब अहिले त जो गऱ्यो गरे पनि त्यहाँ जान्छन् मान्छेहरू, हेर्छन् उसमा, यसो ऊ होइन।
तपाईँले कति करोडौँ खानुभयो भन्ने चाहिँ उनीहरूको आरोप छ, त्यही कार्यक्रममै सार्वजनिक रूपमा भने होइन। त्यो ब्रिटिस जानुभयो, उताबाट उठाउनु भयो, त्यसको सार्वजनिक गर्नु भएको छैन हिसाब किताब भन्छ।
यो यदि कठोरो भयो त मलाई चाहिँ के अरे अनुसन्धान गरेर लानु पऱ्यो नि त उसमा। मलाई त स्कटल्यान्डका ब्रिटिसका चाहिँ के अरे विश्वका ख्यातिप्राप्त ऊ चाहिँ के अरे गुप्तचर आएर अनुसन्धान गरिसके। मलाई त अन्तर्राष्ट्रिय उसले चाहिँ के अरे ब्रिटिसले यही आरोप लगाएको हुनाले उसले केही पनि पाएन। त्यसले यो त विज्ञापन त होइन त, विज्ञापन हो भने पदमबहादुरले पैसा खाएको हुनाले अनियमित गरेको हुनाले भन्दै हिँड्नु पऱ्यो, नत्र भने लानु पऱ्यो, कारवाही गर्नु पऱ्यो।
अब यो शङ्करनाथ रिमालले हात झिक्छु, मैले हात झिकेदेखि त्यो सम्पन्नै हुन्न भन्ने कुरा गर्नुभयो नि यहाँले। त्यसले गर्दा त योजना त त्यसै डिसमिस हुने भयो नि त होइन? त्यो हो भने त प्रतिशोधको भावना भयो नि त यहाँ त।
होइन उहाँले यस हजुर आज म विश्वको एउटा चर्चित 3 वर्षसम्म उहाँले चाहिँ 84 वर्षको उमेरले 3 वर्षसम्म चाहिँ के अरे उहाँले यति मेहनतसँग त्यो एउटा टावरलाई चाहिँ खम्बालाई सोधिनको लागि त्यो पाखाबाट कसरी चिनेर ल्याउनु रहेछ त्यहाँ गएर हेर्नुहोस् त। त्यसरी ल्याइराखेको ठाउँमा त्यहाँ त मान्छेहरू लाहुरेको च्यान्डा भन्दैमा हेर्न आउने हो भने त्यहाँ त कला हेर्न आउने हो। जब अहिले त्यो चाहिँ के अरे जुन ठाउँमा लगेर चाहिँ के त्यो पानीको ट्याङ्की खनिराखेको छ, त्यो अरू विदेशी विशेष केही आउने बित्तिकै त कुन पागल इन्जिनियरले गरेको भने त्यो रिमलको नाम आउँछ नि, रिमलले गरेको भन्ने बित्तिकै त्यस्तो बदनाम ठाउँमा म जान्छु, उहाँले सिधै भनिसक्नु। अनि फेरि त्यहाँ जुन ठाउँमा पानीको ट्याङ्की खनेछ अब पानी नै जाँदैन त्यहाँनिर। जुन ठाउँमा पानी लाने भनेर पानीको ट्याङ्की खनेछ त्यहाँ पानी नै जाँदैन। अहिले कमीलाई हिँडिराखेको छ। 80 लाख रुपियाँ दुरुपयोग भएन। त्यस कारणले यो दुरुपयोग नेपाली जनताको पैसा हो, दुरुपयोग गर्न पाइँदै पाइँदैन।
डाक्टर चन्द्रबहादुर गुरुङ र अब पदमबहादुर गुरुङ, किनभने म बेलायतमा पनि गएर गेसोसित अलिकति नजिक भएको र धेरै समय गेसोसितका गतिविधि र सालिम डाँडा गीत पनि मैले बनाएको कारणले मैले सालिम डाँडा गीत गाएको छु। एउटा आजसम्म राम मन्दिर अहिलेसम्म हामीले लीलाभक्त आचार्यलाई अध्यक्ष बनाएर चलिरहेछौँ क्या। उहाँ छन्जेरी अध्यक्ष बनाऊँ न, लीलाभक्तले पैसा पनि हालिरहनु भएको छ। उहाँको के छ भने शारीरिक खटान भनेको जहाँ पनि रात दिनको सुत्दाखेरि पनि उठ्दाखेरि पनि चिन्ता सालमी डाँडाको छ।
र यतिको उमेरको 70 वर्ष बुढाले अब कमाएर त्यहाँको पैसा घोटाला गरेर कुनै नाति नातिनीलाई दिम्ला अथवा कोही कोही मान्छे अर्की स्वास्नी ल्याएर पालौँला भन्ने हिसाबले पैसा जम्मा गरे पनि होइन। मैले मेरो बुझाइ है, मैले पदम गुरुङ बुझेको अनुसारको। अब त्यहाँ जसलिने र नलिने कुरा पनि रहन सक्लान् र समितिका मान्छेहरू जो बेलायतमा रहेका नेपालीहरू, बेलायती गोर्खा पूर्व भूभू सैनिकहरू, उहाँहरूले पनि ऋण स्वरूप पनि यो सालमी डाँडा निर्माण भएपछि त्यसको आम्दानीबाट पनि तपाईँहरूको पैसा फिर्ता गरौँला है भनेर पनि केही पैसा ल्याइएका छन् भनी केही नेपाल सरकारको जहाँ स्थानीय निकाय होस्, प्रदेश होस् अथवा सङ्घीय होस्, त्यहाँका पैसा पनि परिसकेका छन्। मैले बुझेको डाक्टर चन्द्रबहादुर गुरुङ दाई अथवा गणेशमान दाईका कुरा आए, उहाँहरू लगायतले तपाईँ अगाडि बढ्नु भएको छ, तपाईँ नै अगाडि बढ्नुहोस्, तपाईँले सम्पन्न गर्ने हो भनेर उहाँलाई साथ दिएर गयो भने बडा राम्रो हुन्थ्यो। बिचमा के के मिटर मिलेन र यो हुन आयो। उहाँ रात दिन समय पनि दिन सक्ने र खट्ने भएपछि उहाँकै पछि लाएर बरु तपाईँलाई सहयोग अप्ठ्यारो परेको ठाउँमा हामी पनि हेल्प गर्छौँ छौँ है भनेर साथ लाएर सम्पन्न गर्ने हो भने यो एकदम गौरवको विषय पनि हो। हामी मात्र होइन, एउटा मनकामना मन्दिरमा लाइसेन्स नागरिकता लिए जस्तो भएको छ। कुनै पनि बेहुला बिहा गर्ने बित्तिकै मनकामना टेक्छ। त्यो मनकामना टेक्नु भनेको त्यो त त्यहाँका लागि आर्थिक लाभदेखि लिएर धेरै। अहिले चन्द्रगिरी जान्छ, अहिले यहाँ चन्द्रकान्त बरालले निर्माण गर्न उहाँको संयोजकत्वमा निर्माण गर्न लागेको शिव मूर्ति छ नि, त्यसले अहिले करोडौँको खर्च देखिएला तर दीर्घकालीन हुन्छ नि। मैले हङकङको ओसो पार्कमा हेरेको छु कि बुद्धको मूर्ति हेर्न कति मान्छे जान्छ र कति पैसा कमाउँछ के भनेको सालमे डाँडाले एउटा देखाउने हो गोर्खा स्मारकको रूपमा पितृहरू पुर्खाहरूलाई उहाँहरूको सम्मानमा चाहिँ त्यो बन्दैछ। तर त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक विकासको देशैको समृद्धिलाई ठुलो योगदान पुर्याउँछ। यो महत्त्वपूर्ण परियोजना सम्पन्न गर्न पर्छ। तर त्यही तपाईँहरूले भने जस्तो एउटा पोइन्ट के हो भन्दाखेरि गेसो गोर्खा बुबु सैनिकको अन्तर्गत पदमबहादुर गुरुङको दुःख पनि बुझिदिन पर्छ साथीहरूले। रात दिन सुत्दा उठ्दा हामीले धेरै सङ्गत गऱ्यौँ, हामीले लिनु त केही छैन नि पदमबहादुर गुरुङसित। हामीलाई पनि ल ल ल कसरी गर्ने होला, सालमे डाँडाको गीत बनाउनु पर्यो भन्नुभएको छ, खट्नु भएको छ, हामी पनि लागेको छौँ, सबै लाग्यौँ भने सम्पन्न हुन्छ। त्यही हो जस्तो लाग्छ मलाई।